नमस्कार, विविध ज्ञान नेपाल युट्युब च्यानलमा स्वागत छ। म विज्ञान श्रेष्ठ। विविध ज्ञान नेपाल युट्युब च्यानलमा हामी जीवनलाई सहज बनाउने, सफल बनाउने र सम्पन्न बनाउने विभिन्न विषयवस्तुमा छलफल गर्ने गर्दछौँ। यसै क्रममा आज हामी प्राय मानिसहरूको दैनन्दिन जीवनीका रूपमा रहेको पसल व्यवसायलाई कसरी अझै सफल बनाउन सकिन्छ, के के कुराहरूमा ध्यान दिँदाखेरि हामीले सञ्चालन गर्दै आएको व्यवसाय, पसल, दोकान आदिलाई अझै सक्सेसफुल तरिकाले हामीले सञ्चालन गर्न सक्छौँ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ र केही बुँदाहरू लिएर उपस्थित भएका छौँ। र सबैभन्दा महत्त्वपूर्ण र पहिलो बुँदा रहेको छ ग्राहकलाई बुझ्ने। र ग्राहकलाई बुझ्ने यो कलालाई तपाईँले जान्नुभयो, बुझ्नुभयो भने तपाईँको व्यापार व्यवसाय निकै नै फस्टाउनेवाला छ। जबसम्म एकजना व्यापारीले आफ्नो कस्टमरलाई बुझ्न सक्दैन तबसम्म त्यहाँ कुनै पनि किसिमको व्यापार व्यवसाय फस्टाउन सक्ने सम्भावना हुँदैन। जसरी एकजना मेडिकल डक्टरले आफ्नो बिरामीलाई बुझ्न सकेको हुँदैन, प्रपर उसको रोगको डायग्नोसिस हुन सक्दैन, तबसम्म त्यहाँ सही औषध उपचार हुन सक्दैन, त्यहाँ उपचार हुन सक्दैन र त्यो बिरामी निको हुन सक्ने, सन्तुष्ट हुन सक्ने आधार हुँदैन भने जस्तै एकजना ग्राहकले के चाहेको छ त्यो पसलेले, दोकानको मालिकले बुझ्न जरुरी छ। त्यसैले आफ्नो पसलमा आउने कुनै पनि कस्टमरलाई सर्वप्रथम उसलाई स्वागत गर्नुहोस्, अभिवादन गर्नुहोस्, उसलाई उचित सम्मान दिनुहोस् अनि त्यस पछाडि ग्राहकले के चाहन्छ, के चाहिरहेको छ, उसको आवश्यकता के हो त्यो बुझ्ने कोसिस गर्नुपर्छ। कतिपय समयमा ग्राहकहरूले चाहिरहेको हुन्छ एउटा र उसले बटाइरहेको हुन्छ अर्को, र यसबाट धेरै किसिमको वैमनस्यता, असमझदारी जस्तो कुराहरू क्रिएट भएर ग्राहक त्यो पसलेसँग असन्तुष्ट हुन पुगिरहेको हुन्छ। जस्तै हामीलाई कुनै पनि किराना दोकानमा कुनै प्रडक्ट चाहिएको छ र त्यो पसलेले अर्कै प्रडक्ट भिराउन खोजिरहेको छ, देखाइरहेको छ भने त्यो पसलेप्रति र त्यो पसलप्रति पक्कै पनि कस्टमर ह्याप्पी हुन सक्दैन। त्यसैले ग्राहकलाई राम्ररी बुझ्ने कोसिस गर्नुपर्छ र त्यसका लागि ग्राहकको कुरा सुन्नु पर्यो। र मैले भन्न खोजेको यहाँ लिसनिङ एकदमै महत्त्वपूर्ण पक्षका रूपमा र पहिलो पक्षका रूपमा रहेको छ। त्यसैले आफ्नो ग्राहकलाई राम्ररी बुझ्नुहोस्, त्यसका लागि राम्ररी सुन्नुहोस्, उसलाई 80% कुरा राख्ने मौका दिनुहोस्। त्यस पछाडि 20% मात्र हामीले उसलाई कन्भिन्स गराउने या उसको कुरामा रेस्पोन्ड गर्ने कोसिस गरौँ। यो कामबाट तपाईँले सुरु गर्नुभयो भने तपाईँको पसल व्यवसाय निकै नै राम्रो हुने अवस्थासम्म पुग्न सक्छ। अर्को कुरा भनेको पसललाई सधैँ सफा, आकर्षक र व्यवस्थित बनाउने। तपाईँ पसलमा बस्नुहुन्छ तर तपाईँको पसलमा सरसफाइ छैन, कुनै किसिमको कुराहरू मिलाइएको छैन, कुन सामान कहाँ छ कता छ थाहा छैन, खोजिराख्नुपर्छ। त्यस्तो अवस्थामा पसलमा आउने ग्राहकहरूलाई तीव्र रूपमा हामीले रेस्पोन्स गर्न सक्दैनौँ, सेवा प्रवाह गर्न सक्दैनौँ, जसले गर्दा आएका कस्टमरहरू फर्किन सक्ने सम्भावना पनि रहेको हुन्छ। त्यसैले आफ्नो पसललाई सदा सर्वदा सफा, आकर्षक र औरामय बनाउने कोसिस गर्नुहोस्। त्यो पसलमा एकछिन छिर्दा मात्रै पनि आनन्ददायी अनुभव गर्न सक्ने, कुल महसुस गर्न सक्ने, कन्फिडेन्ट महसुस गर्न सक्ने एउटा वातावरण तयार गर्नुहोस्। त्यसका लागि सरसफाइमा ध्यान दिनुहोस्। जुन सामान हेरे पनि फोहोरै फोहोर, त्यस्तो खालको सामान ग्राहकले लान चाहँदैन। त्यसैले सरसफाइमा विशेष ध्यान दिनुहोस् र पसललाई चिटिक्क पार्नको लागि केही गर्नु पर्दैन। आकर्षक बनाउनको लागि सधैँ ग्राहकले भरिभरा हुँदैन पसल। जुन बेला आफूलाई फुर्सद भएको हुन्छ त्यो बेला चाहिँ सामानहरू मिलाएर आकर्षक बनाउन सकिन्छ र व्यवस्थित बनाउन सकिन्छ। यो कुरालाई ध्यान दिनुभयो भने आफूले चाहेको कुराहरू एकैछिनमा प्राप्त हुन सक्छ। सामानहरू व्यवस्थित भइसके पश्चात ग्राहकलाई चाँडैभन्दा चाँडै त्यो सामान उपलब्ध गराउन सकिन्छ। कुन सामान कहाँ छ थाहा नभएको पसलेले पक्कै पनि ग्राहकलाई सामान प्रदान गर्नको लागि धेरै समय लगाउँछ। सफा नभएको वस्तु दिँदा ग्राहक खुसी हुँदैन। त्यसैले सरसफाइ, आकर्षण र व्यवस्थापनमा विशेष ध्यान दिन जरुरी छ। तपाईँ पसले व्यवसायी हुनुहुन्छ भने अर्को कुरा ध्यान दिनुपर्ने भनेको उत्कृष्ट सेवा दिने। जस्तो कि उत्कृष्ट सेवा दिने भन्नाले कस्तो भन्दाखेरि कतिपय पसले व्यवसायीहरूको एउटै मात्र मूल मन्त्र जसरी हुन्छ पैसा कमाउने हुनसक्छ, तर वास्तवमा सुरुमै पैसा खोज्ने, सुरुमै प्रफिट खोज्ने पसलेले ग्राहकलाई खुसी पार्न सक्दैन। तर तपाईँ एक जेन्युन पसले हुनुहुन्छ, सपकिपर हुनुहुन्छ भने तपाईँले सामान भन्दा पनि उसलाई सेवा दिनको लागि म उपलब्ध भएको हुँ भन्ने सोच लिएर तपाईँ बस्नुहुन्छ भने पक्कै पनि त्यहाँ कस्टमरहरू रिपिटेडली आउन सक्छ। होइन, तपाईँ प्रफिटमा मात्र कन्सन्ट्रेट गर्नुहुन्छ, ध्यान दिनुहुन्छ र सेवाप्रति कुनै किसिमको, सुविधाप्रति कुनै किसिमको ख्याल गर्नु हुँदैन, ध्यान दिनु हुँदैन भने त्यस्तो अवस्थामा तपाईँलाई त्यहाँ धेरै किसिमको घाटाहरू सहनु पर्ने हुनसक्छ। त्यसैले उत्कृष्ट सेवा भन्नाले तपाईँले ग्राहकहरूलाई बस्नको लागि कुर्सीहरूको व्यवस्था गरिदिन सक्नुहुन्छ, व्यवस्थित किसिमको वातावरण प्रदान गर्न सक्नुहुन्छ, उसले खोजेको कुराहरू एकैछिनमा उपलब्ध गराइदिने, अप्सनहरू उपलब्ध गराइदिने, एउटा खोजेको छ भने अर्को दिने भन्दा पनि एउटा खोजेको सामानकै विकल्पको रूपमा सिमिलर सामानहरू अरू अरू पनि भेराइटीहरू राख्न सकिन्छ। यसरी पसले व्यवसायीले बुझ्नुपर्ने अर्को कुरा भनेको सेवा गर्नका लागि बसेका हौँ, न कि नाफा कमाउनको लागि मात्रै। यति मात्रै सोचिदिने हो भने पनि पसल व्यवसाय बिस्तारै बिस्तारै राम्रो हुने हामीले पाएका छौँ। अब अर्को कुरा रहेको छ इन्भेन्ट्री म्यानेजमेन्ट। कतिपय मानिसहरूलाई चाहिँ यो इन्भेन्ट्री म्यानेजमेन्ट के हो भन्ने शब्दले नै टाउको दुख्न सक्छ। वास्तवमा इन्भेन्ट्री भनेको पसलमा सयौँ सयौँ थरीका सामानहरू हुन्छन् र कुन सामान कता राख्ने भन्ने कुरा चाहिँ हरेक पसलेहरूले आआफ्नो सुविधा अनुसार राखेका हुन्छन्। तर त्यो इन्भेन्ट्री म्यानेज नहुँदाखेरि, इन्भेन्ट्री भनेको दराजमा, ऱ्याकहरूमा, डिस्प्लेहरूमा सजाएर चिटिक्क पर्ने गरी, आकर्षक पर्ने गरी हुने गरी चाहिँ राख्ने तरिका हो। यो इन्भेन्ट्रीमा कति स्टक छ, कुन इन्भेन्ट्री कसरी राख्ने भन्ने कुरा यी यस्तै कुराहरूमा भर पर्छ। त्यसैले तपाईँले सबैभन्दा बढी बिकिरहने सामानहरूलाई आफू बस्ने ठाउँको नजिकै राख्न सक्नुहुन्छ। कमै मात्र बिक्री हुने सामानहरूलाई अलि डार्क साइडमा अथवा भित्तातिर राख्न सक्नुहुन्छ र जुन चिज धेरै नै ग्राहकहरूले मन पराइरहेको छ त्यो चिजलाई अगाडि डिस्प्लेमा राख्न सक्नुहुन्छ। इन्भेन्ट्री म्यानेजमेन्टले तपाईँले धेरै किसिमको सुविधा दिन सक्नुहुन्छ र आफैलाई पनि धेरै सजिलो बनाउन सक्नुहुन्छ। इन्भेन्ट्री म्यानेजमेन्ट आजकल सफ्टवेयरहरू पनि पाइन्छन् र नेपालमै पनि यस्ता सफ्टवेयर प्रदायक थुप्रै कम्पनीहरू छन् जसले साना साना दोकानदेखि लिएर ठुल्ठुला सुपर मार्केटहरूसम्म त्यस्ता सफ्टवेयरहरू प्रदान गर्छन्, जसले ती सफ्टवेयरहरूको मार्फत हामीसँग कति स्टक छ, कुन सामान सकिन लागेको छ, कुन सामान सकिसकेको छ, कुन सामानको डेट एक्सपायर हुनेवाला छ, ती सबै कुराहरूलाई चाहिँ बताइरहेको हुन्छ र आज कति प्रफिट भयो, कति नोक्सान भयो, यी सबै कुराहरू, को मानिससँग कति लिन बाँकी छ, कति दिन बाँकी छ, यी यस्ता सबै कुराहरू बिलिङको मार्फत, डकुमेन्टको मार्फत, डेटाको मार्फत त्यो इन्भेन्ट्री म्यानेज गर्ने सफ्टवेयरहरू पनि पाइन्छन्। यसरी इन्भेन्ट्री म्यानेजमेन्टलाई तपाईँले ध्यान दिन सक्नुभयो भने चाहे त्यो तपाईँको जतिसुकै सानो भनिएको पसलमा पनि यो सफ्टवेयर किसिमले हामीले काम गर्ने हो भने धेरै नै व्यवस्थित हुन सक्छ। र अर्को कुरामा जाउँ। अर्को कुरा रहेको छ प्रचार प्रसार। र प्रचार प्रसारको कुराकानी गर्दाखेरि हामी जस्तो सानोतिनो पसलेहरूले किन प्रचार प्रसार गर्नु पर्यो भनेर धेरै उद्यमी व्यवसायीहरूले चाहिँ भनेको हामीले सुन्ने गरेका छौँ र प्रचार प्रसारमा खासै ध्यान दिन सकेको पाइँदैन। तर पछिल्लो समय सोसियल मिडिया प्लेटफर्महरू आइसकेपछि यो प्रचार प्रसार अलिकति हुँदै आएको हो कि जस्तो पनि देखिन्छ र प्रचार प्रसारको महत्त्व पनि बुझ्दै गएको देखिन्छ। तर विगतमा रेडियो, टेलिभिजन र पत्रपत्रिकामा मात्रै विज्ञापन दिने चलन रहँदाखेरि त्यो बेला महँगो पर्ने कारणले गर्दा साना साना दोकानहरूले, व्यवसायहरूले चाहिँ प्रचार प्रसारमा खासै ध्यान नदिने, रुचि नदेखाउने र क्षमताले पनि नदिने किसिमको समस्याहरू रहन्थ्यो। मैले यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि प्रचार प्रसार आफूसँग जे सामग्री छ त्यो सामग्रीको प्रचार प्रसार भएन भने त्यो दोकानमा आएर किन्न आउँदैन। कतिपय तपाईँकै वरिपरि बस्ने, दोकानको वरिपरि बस्ने मानिस पनि तपाईँको पसलमा त्यो सामान छ भन्ने कुराको जानकारी नहुँदाखेरि धेरै टाढा पुगेर, धेरै खर्च गरेर, धेरै मेहनत गरेर त्यसलाई लिइरहेको हुन्छ। तपाईँले जब आफूसँग भएका सामग्रीहरूको आफ्नो पसलको बारेमा प्रचार प्रसार गर्दै जानुहुन्छ तब यो सामग्री यहाँ पाइन्छ भन्ने जानकारी प्राप्त भइसके पश्चात नजिकका मात्र होइन, टाढा टाढाका कस्टमरहरू पनि तपाईँको पसल खोजी खोजी आउन सक्छ। त्यसैले प्रचार प्रसार गर्नको लागि हामीले कुनै पनि किसिमको कन्जुसाइ गर्न हुँदैन। यो कुरालाई विशेष ध्यान दिन जरुरी छ र अहिलेको सोसियल मिडियाको प्लेटफर्मको समयमा यो प्रचार प्रसार गर्नको लागि एउटा एक्स्ट्रा मेहनत मात्र लाग्छ, बाँकी सबै कुराहरू तपाईँको मोबाइल फोन, तपाईँसँग भएको इन्टरनेट आदि इत्यादि सोसियल मिडिया प्लेटफर्म मार्फत तपाईँले सहजै तरिकाले गर्न सक्नुहुन्छ। अब अर्को कुरा रहेको छ हिसाब किताब र आम्दानी खर्चको डिटेलिङ या भनौँ रेकर्डिङ। प्राय मैले सोध्ने गरेका पसले व्यवसायीहरूको हिसाब किताब राख्ने तरिका पौराणिक तरिकाले नै चलाइरहेकाहरूको के गुनासो रहेको छ भन्दाखेरि उनीहरू आज कति आम्दानी भयो त्यसको हिसाब किताब डेटामा राख्दैनन्, एउटा डायरीमा टिप्नेसम्म पनि काम गर्दैन भने सफ्टवेयर अथवा इन्भेन्टरी म्यानेजमेन्ट सफ्टवेयरको त परको कुरा। आज कति आम्दानी भयो, खाना खाजा अथवा अरू विभिन्न विषयवस्तुमा कति खर्च भयो आदि इत्यादिको हिसाब गरेको हुँदैन। पैसा आइरहेको छ, खल्तीमा हालिएको छ, तर त्यसलाई खर्च गर्दै गएको छ र टोटल आज कति नाफा भयो, कति घाटा भयो, कति प्रफिट भयो, कुल कति सेल्स भयो, कुनै किसिमको हिसाब किताब नराखिरहेको अवस्था पाउन सक्छौँ। र कतिपयले चाहिँ आम्दानी भएको कुराहरू मात्र लेख्ने तर खर्च भएको कुराहरू चाहिँ नलेख्ने पनि हुन सक्छ। तर तपाईँ यदि एकदमै जेन्युन किसिमको कस्टमर प्राप्त गर्ने लक्ष्य राख्नुहुन्छ, तपाईँले आफूलाई राम्रो तरिकाले पसले व्यवसायको रूपमा अगाडि बढाउने कोसिस गरिरहनु भएको छ र यसैबाट आर्थिक उपार्जन गर्ने सोच राख्नु भएको छ भने तपाईँले आजै गर्नुपर्ने, अहिले गर्नुपर्ने भनेको कम्तीमा सफ्टवेयर नभए पनि हिसाब किताबको कुराहरू, आम्दानीका कुराहरू, सामान बाइङका, पर्चेजिङका कुराहरूदेखि लिएर आफ्नो चिया खाजा नास्तामा हुने खर्चहरू समेतलाई कटौती हुने ती खर्चहरूलाई पनि रेकर्डमा राखेर खुद नाफा के हो, कुल नाफा के हो, कुल आम्दानी के हो, त्यो सबै प्रष्ट हुने गरेर हिसाब किताब राख्नुपर्छ। र विशेषतः अझ आम्दानी त हुन्छ नै, भइरहेकै हुन्छ, खर्चको पनि हिसाब किताब गर्ने र अनावश्यक ठाउँमा भइरहेका खर्च, जस्तो कि पसल सञ्चालनमा हामीले कुनै पनि खर्चको रेकर्डिङ गर्ने हो भने कुन कुन ठाउँमा अनावश्यक रूपमा खर्च भइरहेको छ त्यो डिटेलमा थाहा हुन चाहन्छ। एक महिना तपाईँले रेकर्ड गर्नुभयो भने मेरो बढीभन्दा बढी खर्च हुने ठाउँ चाहिँ यो रहेको छ, यसमा यति मासिक रूपमा खर्च हुने गरेको छ भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ र यसबाट तपाईँलाई त्यो खर्चलाई कसरी मिनिमाइज गर्न सकिन्छ, त्यो मिनिमाइज भएको खर्चबाट कटाएर तपाईँले अरू सामानहरू हाल्न सक्नुहुन्छ, अरू चलेका प्रडक्टहरू हाल्न सक्नुहुन्छ। यसैले यो कुरामा विशेष ध्यान दिनुहोला। हिसाब किताब र आम्दानी खर्चको हिसाब किताब एउटा डाटाबेस किसिमले पसलेले राख्नै पर्छ। अब अर्को प्रस्तुति रहेको छ यो अनलाइन वर्कसप, अनलाइन प्रेजेन्सको बारेमा। अहिलेको समयमा हात हातमा सबैले मानिसहरूले यो मोबाइल बोकिरहेको तपाईँले देख्नु भएको छ, घर घरमा इन्टरनेट आइसकेको छ, सबै कुराहरू डिजिटल्ली भइरहेको छ, हैन? डिजिटल्ली भइरहेको अहिलेको समयमा तपाईँको कारोबारहरू अनलाइन मार्फत गर्न सक्नु भएन भने त्यहाँ तपाईँले धेरै नोक्सानी भोग्नुपर्ने हुनसक्छ। त्यसका लागि डिजिटल ट्रान्ज्याक्सनसँग सम्बन्धित रहेका कुराहरूलाई आफ्नो पसलमा लागू गर्ने, ग्राहकहरूलाई इन्टरनेटको सेवा सुविधा दिने लगायत बाहेक पनि थुप्रै कुराहरू विज्ञापन मार्फत आफ्नो प्रडक्टको जानकारीहरू, आफ्नो यो पसलको नामसहित, हैन, खोलिएको यो जुन ब्रान्डिङको कन्सेप्टले खोलिएको कुराहरू, त्यो पेजेसहरू फेसबुकमा पेज बनाउन सक्नुहुन्छ, टिकटकमा पेज बनाउन सक्नुहुन्छ, युट्युब च्यानल लगायतका ठाउँहरूमा अथवा वेबसाइट मार्फत चाहिँ आफ्नो पसल के हो, कहाँ छ, कुन कुन सामग्रीहरू पाइन्छन्, कुन कुन दर रेटमा पाइन्छ, आदि सबै कुराहरूको जानकारी तपाईँले अनलाइन मार्फत, भिडियो मार्फत, टेक्स्ट मार्फत, फोटो मार्फत जसरी हुन्छ अनलाइन प्रेजेन्स देखाउन सक्नुभयो भने अहिलेको समयमा पसल व्यवसाय चलाउनको लागि केही हदसम्म सजिलो पनि छ। त्यसैले यो अनलाइन प्रेजेन्सको लागि तपाईँले भिडियो कन्टेन्ट क्रिएसन गर्नको लागि कोही व्यक्ति राख्न सक्नुहुन्छ र व्यक्ति राख्दा खर्चिलो हुनसक्छ भने तपाईँ आफैले पनि कुराहरू सिक्न सक्नुहुन्छ। तपाईँको हातैमा भएको मोबाइल फोनबाट तपाईँले भिडियो खिच्न सक्नुहुन्छ, एडिटिङ गर्न सक्नुहुन्छ, ग्राहक समक्ष त्यो प्रडक्टको बारेमा धेरै विस्तृत रूपमा जानकारी दिन सक्नुहुन्छ। यो कुरालाई तपाईँले ध्यान दिनुपर्यो। त्यसैले अनलाइन प्रेजेन्सको लागि तपाईँले विभिन्न प्लेटफर्महरूमा आफ्नो ब्रान्डिङ हुने किसिमले पसलको नामसहितको र त्यहाँ उपलब्ध हुने सामग्रीहरूको बारेमा फोटो, भिडियो, टेक्स्ट या अडियोको मार्फतै पनि तपाईँले जानकारी दिन सक्नुहुन्छ र त्यसका लागि चाहिँ कोसिस गर्नु पर्यो। र अर्को कुरा भनेको ट्रेन्डिङ आइटम्सहरू, अहिलेको यङ जेनेरेसनको विशेष कुराकानी गर्ने हो भने अहिलेका मानिसहरू यो सोसियल मिडिया आइसके पश्चात धेरै ग्राहकहरूले खोज्ने भनेको लेटेस्ट कुराहरू, ट्रेन्डिङ कुराहरू अथवा भनौँ चलन चल्तीमा रहेका आकर्षक कुराहरू बढी खोजिरहेका हुन्छन्। उनीहरूले विश्वभरिबाट विभिन्न किसिमका सामग्रीहरूको बारेमा जानकारी लिइरहेका हुन्छन् घरमै बसेर। तर त्यो अवस्थामा तपाईँको पसलमा आउटडेटेड सामग्रीहरू मात्रै पाउने, लेटेस्ट सामानहरू नपाउने, ट्रेन्डिङका सामानहरू नपाउने यस्तो भइरहेको छ भने तपाईँले यति बेला ध्यान दिनुपर्ने भनेको तपाईँको पसलमा पनि पछिल्लो पुस्ताले मन पराउन सक्ने, बजारमा पछिल्लो नयाँ चलेका प्रडक्टहरू के के हो त्यसको लिस्ट बनाउनु पर्यो र ती ट्रेन्डिङ आइटम्सहरूलाई आफ्नो पसलमा भित्राउनु पर्यो र त्यसलाई आकर्षक किसिमले सजाउनु पर्यो र बिक्री गर्नु पर्यो। यसैले ट्रेन्डिङ आइटम्सहरूलाई पनि यहाँहरूले राख्नु पर्यो। र अर्को एकदमै महत्त्वपूर्ण, तर मैले यसलाई अन्तिम अन्तिममा राखेँ, मुख्य कुरा भनेको क्वालिटी हो। तपाईँको पसलमा पाउने सामग्रीहरू क्वालिटी सामान पाइँदैन भने कोही झुकिएर आएको कस्टमर फेरि दोहोऱ्याएर आउनेवाला छैन। कुनै पनि वस्तुहरू त्यसको कम्पिटिटरहरूले कम सल किसिमले सस्तो मूल्यमा पनि राख्न सक्छ, बजारमा निकाल्न सक्छ, तर तपाईँको पसलमा पाउने सामग्री त्यस्तो हुनु पर्यो जुन क्वालिटीको हिसाबले निकै नै राम्रो अनि त्यसको मूल्यको हिसाबले पनि सस्तो हुनु पर्यो। यसो गर्न सकेको खण्डमा मात्रै अहिलेको समयमा पसल व्यवसाय राम्रोसँग चलाउन सकिन्छ। होइन, मलाई क्वालिटीको मतलब छैन, मलाई नाफाको मात्रै मतलब छ, त्यसरी सोच्नुहुन्छ भने तपाईँले यो पसल व्यवसाय 2-4 महिना चलाउन सक्नुहोला, 1-2 वर्ष चलाउन सक्नुहोला, तर लङ रनसम्म जाने र यसलाई ग्रो गरेर ठुलो स्केलमा जाने तपाईँको इच्छा र सोच छ, विचार छ भने त्यो सम्भव नहुन सक्छ। त्यसैले क्वालिटी ग्राहकले खोज्ने पहिलो कुरा भनेको क्वालिटी हो र सस्तो मूल्य हो। कम्पेरिटिभली वरिपरिका पसलहरूभन्दा तपाईँको पसलमा 2-4 पैसा कम्तीमा 2 रुपियाँ 5 रुपियाँ भए पनि सस्तो भयो भने त्यो ग्राहक त्यो पसल नाघेरै तपाईँको पसलमा आउन सक्छ। अब अर्को कुरामा लागौँ। अर्को कुरा अझै महत्त्वपूर्ण छ। प्राय पसल त खुल्छन्, दोकान त खुल्छन्, व्यवसाय गर्छु भनेर बस्छन्, तर धेरैको आफ्नो पर्सनल जिन्दगी पनि हुन्छ, व्यावसायिक जिन्दगी बाहेक सोसियल लाइफ पनि हुन्छ, स्पिरिचुअल लाइफ हुन्छ, रिलिजियस लाइफ हुन्छ, फ्यामिली लाइफ हुन्छ, पर्सनल लाइफ हुन्छ, अनि बिजनेस लाइफ पनि हुन्छ। र बिजनेस चलाउनको लागि प्राय मिस्टेक पसलेहरूले केमा दिन्छन् गर्छन् भन्दाखेरि जब एउटा कस्टमर कुनै कुराको एक्सपेक्टेसन लिएर पसलसम्म हिँडेर कुडेर गुडेर जसरी पनि पुग्छन्, तब त्यो पसल दोकान बन्द, प्राय बन्द, होइन? त्यो पसलेको आफ्नो बाध्यता हुनसक्छ, कतै पुग्नुपर्ने रहरले बाध्यताले, होइन? तर त्यो तपाईँले त्यहाँ पुग्दाखेरि सामान भेटाउनु त कहाँ हो, पसलै बन्द गरेको पाउनुहुन्छ र त्यो टाइम टाइममा भइरहेको छ भने त्यो जो एक्सपेक्टेसन लिएर घरबाट निस्केको छ पैसा लिएर, त्यो व्यक्ति, त्यो ग्राहक तपाईँसँग पसलमा आइपुग्दासम्म तपाईँको पसलको सटर डाउन भएको देख्ने बित्तिकै एक प्रकारको अमिलो बन्छ उसको मन र ऊ बाध्य भएर तपाईँको जेन्युन कस्टमर भए पनि, लोयल कस्टमर भए पनि अर्को पसलमा जान बाध्य हुन्छ, किनकि उसलाई तत्काल चाहिरहेको हुन्छ। भन्न खोजिएको, तपाईँ जतिसुकै व्यस्त हुनुहोस्, तपाईँको पर्सनल, सोसियल, स्पिरिचुअल, फिनान्सियल अरू लाइफहरू जे भए पनि पसले व्यवसायी भइसके पश्चात पसलेको पहिलो धर्म भनेको पसल खुल्ला राख्नु हो, उसले खोजेको सामानहरू त्यहाँ राख्नु हो, अप्सनहरू दिन सक्नु हो र महत्त्वपूर्ण कुरा भनेको पसल खुल्ला हुनु पर्यो। एटलिस्ट उसलाई तपाईँकै पसलमा भएको थोरै अप्सनका सामग्रीहरू पनि चित्त बुझ्न सक्छ। यसबाट तपाईँले बुझ्नुपर्ने कुरा, एकजना व्यापारी बिहानदेखि बेलुकासम्म कोही कस्टमर आएर भनेर बसिराख्न सक्छ र बेलुका कोही पसल बन्द गर्ने टाइममै पनि कोही आएर दिनभरिको कारोबार नभएको ठाउँमा दसौँ हजारको सामग्री किनेर लान पनि सक्छ। त्यसैले पहिलो प्राथमिकताको रूपमा यो पसल थापिसके पश्चात, पसल व्यवसाय गरिसके पश्चात पसल खोल्नु चाहिँ पहिलो धर्मको रूपमा राख्नुपर्ने हुन्छ। अनि अर्को कुरा, तपाईँले आफ्नो छोरालाई माया गर्नुपर्छ, छोरीलाई माया गर्नुपर्छ, श्रीमान श्रीमती आमा बुवालाई माया गर्नुपर्छ, तर ग्राहकलाई माया गर्नु पर्दैन। ग्राहक दिनमा सयौँजना आउन सक्छन्, कैयौँजना आउन सक्छन्, सबैलाई माया गर्न जरुरी छैन। तर माया नगरे पनि के गर्नुपर्छ भन्दाखेरि सम्मान चाहिँ गर्नुपर्छ।
सम्मान दिन सक्ने व्यक्ति या पसलेले मात्रै पसल व्यवसाय राम्रोसँग चलाउन सक्छ। सामान मात्र दिएर अहिलेको कस्टमर ह्याप्पी हुँदैन। सामानको सट्टामा अथवा सामान सँगसँगै सम्मान पनि दिएर पठाउनुहुन्छ भने त्यो कस्टमर सामान लिनको लागि फेरि फेरि पनि आइरहन सक्छ। त्यसैले हरेक व्यक्तिले बुझ्नुपर्ने, हरेक पसल व्यवसायीले बुझ्नुपर्ने कुरा भनेको हरेक व्यक्तिलाई माया गर्न जरुरी छैन, तर सम्मान गर्न जरुरी छ। किनकि हरेक व्यक्तिसँग केही न केही त्यस्ता कुराहरू हुन्छन् जो कुरामा हामी उसलाई सम्मान गर्न सक्छौँ। र ग्राहक भनेको देवता हो, भगवान हो पनि भनिन्छ हाम्रो सनातन धर्ममा। त्यो अर्थमा पनि हामीले बुझ्नुपर्छ। उनीहरूलाई सम्मानित हुने गरी हामीले व्यवहार गर्न सक्यौँ भने उनीहरू बारम्बार लिन आउँछन्, हाम्रै पसल खोजेर आउँछन्, उनीहरूको घर नजिकको पसल त्यागेरै हाम्रो पसलमा आउन सक्छ। त्यसैले यी र यस्तै साना साना कुराहरूलाई ध्यान दिन सक्यौँ भने हामीले धेरै धेरै नाफा कमाउन सक्छौँ, हाम्रो पसल व्यवसायलाई ग्रो गर्न सक्छौँ, ठुलो बनाउँदै लग्न सक्छौँ। दिनभरि बसेर पनि ग्राहक आएन भनेर कुर्नुको सट्टामा यी र यस्तै साना साना देखिने कुराहरूलाई हामीले ध्यान दिँदै हामीले अगाडि बढ्न सक्यौँ भने हामी सक्सेसफुल हुन सक्छौँ। कुनै पनि पसल व्यवसाय चल्नको लागि महिनौँ लाग्छ, वर्षौँ लाग्छ, धैर्यता गर्न सक्नुपर्छ। यदि त्यो धैर्यता भएन भने पसल व्यवसाय चल्दैन। एक महिना पसल हाल्दैमा थाप्दैमा दौडेर कस्टमर आउनुवाला छैन। कतिपय कस्टमरहरूलाई यो पसलको बारेमा जानकारीसम्म प्राप्त गर्नको लागि वर्षौँ लाग्न सक्छ। दिनमा एकजना दुईजना गरेर नयाँ कस्टमरहरूलाई खुसी पार्दै बनाउँदै लग्न सक्नुभयो भने वर्षमा 365 जना कस्टमरलाई तपाईँले खुसी पार्नुहुनेछ। कम्तीमा 365 जना कस्टमरहरूलाई खुसी पार्नुहुन्छ दिनको एकजना ह्याप्पी कस्टमरको दरले। 2 वर्षसम्म चल्नुभयो भने तपाईँले 700 भन्दा बढी कस्टमरहरूलाई ह्याप्पी बनाउन सक्नुहुन्छ र ती कस्टमरहरू आफूलाई आवश्यकता परेको बखत तपाईँकै पसल सम्झेर आयो भने पनि कम्तीमा 2 वर्ष लाग्ने सम्भावना हुन्छ र 700 कस्टमरमध्ये कम्तीमा 200 कस्टमरले तपाईँको दैनिक या मासिक या पाक्षिक रूपमा तपाईँको पसलमा आएर सपिङ गर्यो भने तपाईँको पसल नचल्ने कुरै छैन। त्यसैले यस्ता साना साना कुराहरूमा ध्यान दिन सक्यौँ भने हामीले धेरै सफलता प्राप्त गर्न सक्छौँ। र आज हामीले विविध ज्ञान नेपाल युट्युब च्यानलमा यही कुरामा चर्चा गऱ्यौँ। हामीले पसल थापेर मात्र हुँदैन, पसल व्यवसाय गर्छु भनेर लगानी गर्दैमा मात्र ग्राहक आउँदैनन्, आए भने पनि उनीहरू खुसी भएर जान सक्दैनन् र खुसी भएका ग्राहकहरूलाई वर्षौँसम्म हाम्रै पसलमा आउन बाध्य बनाउनका लागि फिजिकल कुराहरूभन्दा पनि यस्ता किसिमका साइको सोसियल कुराहरूमा ध्यान दिने हो भने धेरै धेरै राम्रो व्यवसाय गर्न सकिन्छ। हामीले दुई चार पैसा कमाउनको लागि व्यापार व्यवसाय नगरिकन हामी कम्प्लेन गर्छौँ नि, प्राय विदेश जान्छौँ, देशलाई धिक्कार्छौँ। आफ्नै घरमा आफ्नै टोलमा बसेर पनि राम्रो तरिकाले बिजनेस गर्न सक्छौँ र यो कुरा सत्य हो। यति भन्दै आजको लागि विविध ज्ञान नेपाल युट्युब च्यानलबाट हामी बिदा लिन चाहन्छौँ। यो भिडियो मन परेको खण्डमा यहाँहरूले हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजलाई बिदा चाहन्छौँ। नमस्कार।